आँखा चिम्म ध्यान दृष्टिले हेर्दाखेरि यो केस भनेको यो 32 दिनबाट उता काट्नु भएन, 32बाट 62 दिन, 62 दिन भनेको 32 र 62 दिनको अन्तरालमा छानबिन भइसक्नु पर्ने हुन्छ। ममताको ठ्याक्कै भन्नै पर्दाखेरि उहाँको जन्म कुण्डली, उहाँको नाम, उहाँको जन्मेको बार, उहाँको समय, दिन गरेर उहाँको कुण्डली लिएर आउनुहोस्। अनि मेरो गुरुदेवलाई बोलाएर मैले सर सोद्धाखेरि दुधको दुध पानीको पानी छुट्याउन सक्छु। झाँक्री भनेको ए काम निसा झाँक्री आउँदैन। मेरो आशीर्वाद छ ती बहिनी जिन्दै फर्केर आउनु। उसको आमा बुबा सबै पिरमा छन्। मैले मऱ्यो भन्न सक्दिनँ है, यो मनले मलाई हार्दिक श्रद्धाञ्जली भन्न पनि मलाई डर लागेको छ क्या है, वैकुण्ठमा बास होस् भन्न त्यो पनि डर लागिरहेछ। फर्केर
भनेपछि ममता जिउँदै नै हुन सक्छिन् गुरु?
नजिन्दै हुन सक्छन्, के थाहा। 45 वर्ष 30 वर्षमा मान्छे फर्केर आए त त्यहाँ। हिजो अस्ति मात्र सामाजिक सञ्जालमा हाल्ने तपाईँहरू नै हो नि त। मरेको हुनुहुन्न भन्नु पर्यो। ए मरिसक्यो, कहाँ मार्यो त्यसलाई, झिक जला त्यसलाई, ए हे होइन, नदेखिकन जे पनि भन्ने। त्यसैले अहिले नै अपराधी भन्न मिल्दैन।
गुरु भनेपछि
बसेर ढ्याङ्ग्रो ठोकेर ममता काफ्ले मरिसक्यो हिजो बेलुका भन्ने यी झाँक्री फटाहरूलाई चाहिँ उडी उडी हान्नुहोस्। निर्भीक 6 महिना 6 दिन शुक्रबारको दिन मैले के भनेको थिएँ, त्यो दिन आएन भने कहिले आउँदैन भनेको थिएँ। अब यो समयले चाहिँ अब उहाँलाई कहिले नआउने बाटो देखाएको जस्तो लागिसक्यो मलाई।
त्यसो भए ममताको केसमा के हुन्छ?
अब ममताको केस
मारिन् भन्ने समाचार आएको छ, तर अहिले प्रमाणित हुन चाहिँ बाँकी नै छ गुरु। अब यो घटनालाई तपाईँको ध्यान दृष्टिले, तपाईँ त अब झाँक्री पनि हुनुहुन्छ, त्यो हिसाबले अब यो घटनालाई कसरी लिनुहुन्छ, थोरै यसलाई विश्लेषण गरिदिनुहोस् न।
यो एकदमै दर्दनाक घटना हो र यो 3.25 करोड जनताले थाहा पाउन पर्ने र बुझ्न पर्ने यो परिस्थितिको बेला हो। यो ममता काफ्ले उहाँलाई मारियो भनेको सुन्या छ। उहाँको बच्चा एउटा तामाको टुसा जस्तो भर्खर पलाएको एउटा कुखुराको अन्डाबाट निक्लेको चल्ला जस्तो सानो बच्चा हेर्दै कस्तो राम्रो आँखा रसाउने त्यो बच्चालाई देख्दा, उसको परिवारलाई देख्दा भने आज उहाँको चाहिँ कति दिन भइसक्यो उहाँलाई मार्यो मार्यो र गायब बनायो भन्ने सामाजिक सञ्जालमा हामीले त्यो मात्र सुनेका छौँ।
एक वर्षको छोरी
तर अहिलेसम्म यथार्थ रूपमा कसले मार्यो के मार्यो अझै थाहा छैन। र यथार्थ रूप जबसम्म उसले आफ्नो मुखबाट खोल्दैन हत्याराले, तबसम्म हामीले उसको बुढालाई पनि हत्यारा भन्न मिल्दैन। जब उसले स्वीकार्न पर्यो, हो मैले मारेको हुँ ममतालाई, मेरो परिवारलाई मैले मारेको हुँ, रियलाइज गर्न पर्यो। तर हामीले नदेखिकन उसलाई हत्यारा, यो चोर फटा, यसलाई जलाउन पर्छ, यसलाई मार्न पर्छ भन्नु त्यो फेरि अपराध हुन सक्छ। वास्तविकमा के हो त, घटना कसरी भयो त? त्यहाँ पुलिस प्रशासन छ, अमेरिका जस्तो टेक्निकल जमाना छ अहिले, अमेरिका जस्तो देशमा हुनुहुन्छ, कसरी मर्यो, कतिखेर मर्यो, कहिले मर्यो, एक एक पत्ता लाउन सक्ने देश छ अमेरिका। र हामीले अहिले भर्खरै उहाँको परिवारलाई तैँले मारिस, त अपराधी, यसलाई झुन्डा र मार भन्न हामीले पाप हो। भोलि न त्यो उल्टो हुन्छ कि, न उहाँको परिवार कतै जानु भएको छ कि न फर्केर
भनेपछि ममता जिउँदै नै हुन सक्छिन् गुरु?
न जिन्दै हुन सक्छन्, के थाहा। 45 वर्ष 30 वर्षमा मान्छे फर्केर आए त त्यहाँ। हिजो अस्ति मात्र सामाजिक सञ्जालमा हाल्ने तपाईँहरू नै हो नि त, आए त त्यहाँ। न ऊ रिसले कतै गएर लुकेर बस्नु भएको छ, न कुनै बुढाबुढीको झगडाले कतैतिर गएर आनन्दले होइन कसैसँग कन्ट्याक्ट विहीन भएर रिसको घमण्डले नबसिराख्नु भएको छ, न कुनै साथीभाइले लुकाइदिएको छ, न कतै किडन्याप गरेर राखेको छ।
किडन्याप गरेर राखेको छ कि
अमेरिका जस्तो देश पैसा टन्नै हुन्छ, न ममता काफ्लेलाई लगेर कुनै कोठामा त्यहाँका चाहिँ त्यहाँ बन्धक बनाएको छ कि निक्लेर आउन सक्छ नि।
बन्धक बनाएको छ कि?
हामीले त्यो लास नदेखिकन मरेको भन्न पाइन्छ? ममता काफ्ले मऱ्यो भनेर रिप भनेर हाल्नुपर्छ, हार्दिक श्रद्धाञ्जली जल भनेर हाल्न मिल्दैन। त्यो घोर अपमान हो। त्यो नेपाली चेली जिन्दो हुनुपर्छ र मरेको हुनुहुन्न भन्न पर्यो नि त हामीले त।
हो
मरेको हुनुहुन्न भन्न पर्यो। ए मरिसक्यो, कहाँ मार्यो त्यसलाई, झिक जला त्यसलाई, ए हे होइन, नदेखिकन जे पनि भन्ने। त्यसैले अहिले नै अपराधी भन्न मिल्दैन जबसम्म त्यहाँको नेपालको त्यहाँको कानुनले उसले अपराधी ठहराउँछ, उसले म अपराधी हुँ भनेर स्वीकार गर्छ, अनि मात्र त्यसलाई अपराधी हो अनि त्यसलाई अनि कारबाही गर भन्न सक्छ।
गुरु भनेपछि
होइन भने अहिले नै ममता काफ्लेको विषयमा ल्याएर तपाईँहरूले मिडियाबाजी गरेर फन्डा मचाउने काम कसैले नगर्नुहोस्। मर्यो मरेन तपाईँले देखाएको छैन, मैले देखाएको छैन। अमेरिकामा
भनेपछि ममता जिउँदो आइन फर्किनु भने के होला त गुरु यहाँ
मेरो आशीर्वाद छ ती बहिनी जिन्दै फर्केर आउन्। उसको आमा बुबा सबै पिरमा छन्, फर्केर आओस्, हाम्रो त्यो काम रहेछ। तर मऱ्यो भनेर त म अझै मलाई डर लागिरहेछ।
है?
मैले उहाँलाई
तपाईँको मनले मर्यो भन्न अझै सकिरहेको छैन।
मर्यो भन्न सक्दिनँ है। यो मनले मलाई हार्दिक श्रद्धाञ्जली भन्न पनि मलाई डर लागेको छ क्या है।
हो,
वैकुण्ठमा बास होस् भन्न त्यो पनि डर लागिरहेछ, किनकि भोलि मरेको रहन्छ भने त अनि होइन।
एकदम
ध्यान दृष्टिले हेर्न त झाँक्री भएपछि भन्ला, ध्यान दृष्टिले देख्ने भइदिया भए आफ्नो काल आफै देखिहाल्थ्यो नि त मान्छे, होइन?
एकदम सही भन्नुभयो हो नि।
आफ्नो काल आफै देख्दैन। भूत पन्छाउँछ, मसान पन्छाउँछ, छेजभेज पन्छाउँछ, गरादशा पन्छाउँछ। झाँक्रीले कहिले पनि काल पन्छाउन सक्दैन। काल पन्छाउन सक्छ? त्यो नाटक कुरा होइन भने झाँक्री मर्ने दिन पत्ता लाग्यो नि त नि, आफै मर्ने दिन पत्ता लागेस्।
सही कुरा, सही
यस्ता बकन फुसे कुरा मलाई मन पर्दैन। यो यहाँ बसेर ढ्याङ्ग्रो ठोकेर ममता काफ्ले मरिसक्यो हिजो बेलुका भन्ने यी झाँक्री फटाहरूलाई चाहिँ उडी उडी हान्नुहोस् नेपाल सरकारले, दमका दिए हुन्छ। यस्ता नाटक यति लामो जिब्रो झिकेर कपाल ठाडो हुँदैमा झाँक्री होइन। यथार्थ रूपमा मान्छेलाई निको पार्न पर्यो, मिडियाबाजीमा होइन। ल हेर्नुहोस्, हामीले त मिडियाबाजी गरे पनि हामीले त इतिहासमा मान्छेलाई विश्व पारेको छ हो प्रकाश भुजेलले।
त्यही त।
त्यत्तिकै हालेको होइन नि त रमाइलोले, त्यत्तिकै तपाईँहरूले खिच्न आएको होइन, त्यत्तिकै सामाजिक सञ्जालमा हाल्न पाइन्छ।
अनि
विश्व नभइकन विश्व भयो भनेर हाल्दाखेरि भोलि खुट्टा भाँच्ने गरी हान्छन् मान्छेले। विश्व बनाएर प्रकाश भुजेलले त छाती ठोकेर विश्व भएको हो भनेर मिडियामा हालेको छु। अनि ममता काफ्ले अहिले भर्खरै मरेको भन्न मिल्दैन है साथी हो, नभन्नुहोस्।
हो एकदम
अब भन्नै परिहाल्यो भने पनि समय र परिस्थितिले भनौँला, हेरौँला, बुझौँला। देउता बोलाएर पूर्व पश्चिम उत्तर दक्षिण बाँधेर, आकाश पताल बाँधेर 64 योगिनी महायोगिनी, गुरु लट्टधारी, गुरु जट्टधारी, गुरु शङ्खधारी, गुरु कुम्भधारी, गुरु महाकुम्भधारी 64 योगिनी चलाएर ध्यान दृष्टिले चाहिँ आँखा चिम्लेर हेरेपछि मर्यो भने चाहिँ मर्यो भन्नु पर्यो त होइन। यो मुखबाट निक्लेको शब्द त ऊ हुनु पर्यो क्या, यो मुखबाट निक्लेको शब्द चाहिँ महावाणी रामबाणी हुनु पर्यो।
रामबाडी।
अनि त्यत्तिकै त्यो एक दुईजना झाँक्री आएछ मेरै अक्कलको, फेरि टाउकामा पहेँलो बाँधेछ केटोले, लुगा पनि यस्तै लाएछ, प्रकाश भुजेल बन्न खोज्या रहेछ। धन्यवाद केटा बन। एक दुईजना झाँक्रीहरू प्रकाश भुजेल बन्न लाएर छ, नझुकिनु। प्रकाश गुरु भनेर राखेका छन् बोर्ड बिच बिच सहरमा। प्रकाश गुरुबाट तपाईँलाई के सुविधा चाहियो? प्रकाश गुरु त म मात्र होइन, धेरै छन्। ती प्रकाश गुरु मात्र राख्नु कारण के हो भने प्रकाश सुविधि हुन पर्यो, प्रकाश गुरु सुविधि हुन पर्यो, प्रकाश गुरु भट्ट हुन पर्यो, प्रकाश गुरु राई हुन पर्यो, प्रकाश भुजेल गुरु भनेर राखेको छु नि त मैले त। अनि प्रकाश गुरुबाट के सुविधा चाहियो भने म भनेर त्यहाँ गएपछि पचासौँ हजार ठग्ने, अनि नाम चाहिँ मेरो आउने। झुकिनु होला, बोटहरू धेरै छ सर, मेरै आश्रमभन्दा अलिकति तल पनि राखिसकेका छन् अहिले बोट। बरु खिच्नु न मिडिया सरहरूले। त्यहाँ हस्पिटल पनि बिचरा गाह्रो गाह्रो पऱ्यो अरे, हस्पिटलको साउलाई पनि सोधिबक्सोस् कि प्रकाश भुजेलले गरेर मलाई गाह्रो पऱ्यो भन्नुभएको छ। ठिक छ, उहाँलाई गाह्रो हामी पार्दैनौँ, हस्पिटलमा जाने हस्पिटल जानु।
यो भन्दै गर्दा हिजो तपाईँले जसरी निर्भीकको एउटा 6 दिन 6 महिनामा शुक्रबारको दिन आउँछ भनेर जसरी ठोक्का गर्नुभएको थियो, त्यही घटनाले अब ममता पनि त्यसरी ठोक्का गरिदियोस् भन्ने चाहिँ जनताको चासो
ए अब यस्तो छ, निर्भीक आयो त छैन, कति महिना भयो अहिले?
छैन। अहिले त 6 महिना कटिसक्यो, तपाईँकै भाषामा पनि त 6 महिना कटिसक्यो नि,
अलि 6 महिना कट्या छैन होला सायद, कटिसक्यो।
कटिसक्यो।
अब निर्भीक 6 महिना 6 महिना 6 दिन शुक्रबारको दिन मैले के भनेको थिएँ, त्यो दिन आएन भने कहिले आउँदैन भनेको थिएँ। अब यो समयले चाहिँ अब उहाँलाई कहिले नआउने बाटो देखाएको जस्तो लागिसक्यो मलाई।
त्यसो भए ममताको केसमा के हुन्छ?
अब ममताको केसमा पनि धेरै दिन उता जानुहुन्न। यो केस अलिक जटिल छ। यो केस भनेको लगभग आँखा चिम्म ध्यान दृष्टिले हेर्दाखेरि यो केस भनेको यो 32 दिनबाट उता काट्नु भएन, 32बाट 62 दिन, 62 दिन भनेको 32 र 62 दिनको अन्तरालमा छानबिन भइसक्नु पर्ने हुन्छ। भनेको 2 महिना लगभग 4 दिन होइन त,
भनेपछि यो केस अझै लम्बिन्छ भन्ने हामीले आश गर्छौँ।
अलिकति लम्बेला जस्तो छ। 32 दिनमा चाहिँ यसको सबै हुनुपर्ने ठाउँमा आज कति दिन भयो त्यो मलाई थाहा छैन। 2 महिना 4 दिनमा चाहिँ यो केसको चाहिँ सबै छानबिन भइसक्नु पर्ने हुन्छ।
धामी झाँक्रीले त हरेक कुरा हेरेर पत्ता लगाउँछ। तपाईँले पनि लामो अनुसन्धान छ, धेरै बिरामी पनि ठिक पार्नु भएको छ। यति बेला धेरैको प्रश्न विदेशबाट होस् स्वदेशबाट, तर ममताको ठ्याक्कै भनिदिनु पर्यो गुरु भनेर प्रश्न गर्छ नि।
ममताको ठ्याक्कै भन्नै पर्दाखेरि उहाँको जन्म कुण्डली, उहाँको नाम, उहाँको जन्मेको बार, उहाँको समय दिन गरेर उहाँको कुण्डली लिएर आउनुहोस्। अनि मेरो गुरुदेवलाई बोलाएर मैले सर सोद्धाखेरि दुधको दुध पानीको पानी छुट्याउन सक्छु। झाँक्री भनेको ए काम निसा झाँक्री आउँदैन गरेर टाउको हल्लाएर नाटक गरेर पाइँदैन। यो त्यो नाटक गर्ने झाँक्री हो र। देउता भने सेकेन्ड सेकेन्डमा कहिले पनि आउँदैन पत्रकार महोदय। देउता भनेको 12 वर्ष 12 काल होइन हुन्छ शरीरमा देउता, तर कतिजना चाहिँ यसरी काम्ने मान्छे डिप्रेसन पनि परेका छन् धेरै।
भनेपछि जन्मकुण्डली ल्यायो भने तपाईँले ठोका गर्न सक्नुहुन्छ।
म जन्म कुण्डली ल्याएँ भने चाहिँ उहाँको वाचन मरण भनेको कुण्डलबाट आउँछ होइन। उहाँ कहिलेसम्म यस्तो भएको र कहिलेसम्म उसलाई यस्तो हुन्छ त्यो हामीले हेर्न पाइन्छ। तर म चाहिँ के भन्छु भने मान्छे नमर्दै मर्यो भन्न पाइँदैन, यो नियम कानुन।
अनि प्रहरीले त प्रमाणित गरिसक्यो त हत्या नै भयो, उनको लास अहिले जीवित छैन, उनकै श्रीमानले हत्या गरेको भनेर त प्रहरीलाई प्रमाण पनि दिइसक्यो त।
अमेरिकनले बोलेको कुरा के सत्य होला? अमेरिकाको कुरा यहाँ नेपालको त एउटा नेताले उहाँ चोरे भनिदिन्छ, अर्को नेताले चाहिँ फोरे भनिदिन्छ, अर्को नेता राम्रो भन्छ। गतिलो कुरा एउटै गर्दैन। सामाजिक सञ्जालमा निर्भीक खोज्नलाई म गएकै छैन जङ्गलमा, निर्भीक खोज्न गर्ने जङ्गलको भिडियो हालिदिएको छ। अनि त्यस्तो कुरा गरेर भयो त।
भनेपछि प्रहरीको पनि विश्वास नगरौँ।
प्रहरीको विश्वास नगरौँ होइन, ठेट समाचार आउनु पर्यो अमेरिका सरकारबाट।
अमेरिका सरकारले त भनिसक्यो त, यति बेला वकिलले मात्र दोधारे कुरा गरेका हुन्, सम्पूर्ण प्रमाण जुटाइसकेका छन्, घरमा भएको सम्पूर्ण ल्याबको लागि रगत भनिएका कुराहरू पनि प्रमाणित गर्नको लागि लिएर गइसकेको छ। यो सम्पूर्ण कुरालाई पनि आधार मान्न सकिँदैन र अझै पनि
अब यस्तो रगत भन्दैमा अब यस्तो पनि हुनसक्छ, अब रगत आफैको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ होइन।
तपाईँको त जो यति बेला पक्राउ परेका वकिलको भनाइ जस्तै भयो त दोधारे।
रगत त्यही मान्छेको भन्ने छैन,
डिएनए टेस्ट आउन लागिसक्यो। अब डिएनए टेस्ट
डिएनए टेस्टले चाहिँ पत्ता लगाउँला भन्ने कुरा हो होइन।
हो।
डिएनए टेस्टमा अब ममता काफ्लेको यदि रगत हो रहेछ भने अनि प्रमाणित गर्नु कि अब मरेकै छ भन्ने प्रमाणित हुनु पर्यो, होइन भने जन्मकुण्डली लिएर आउनुहोस्, म गर्छु भविष्यवाणी। सत्यको भविष्यवाणी गर्न सकिनँ भने म झाँक्री काम गर्दिनँ।
अहिलेको जुन सामाजिक सञ्जालमा हेरेको अनुसार उनी दोषी हुन् भनिएका छन्, तपाईँको पनि धेरै भविष्यवाणी मिलिरहेको छ। अन्दाज गर्न मिल्छ धामी झाँक्रीले कहिले? तपाईँलाई प्रश्न,
अन्दाज गर्नलाई अन्दाज त गर्न परिगयो नि।
अन्दाज गरेर त्यसो भए भनिदिनुहोस् अहिलेको अवस्थामा उनी के छन्, कस्तो अवस्थामा छन्?
दुई ढुङ्गाको तरुल भनेको थाहा छ तपाईँलाई?
हजुर,
दुई बिचमा बसेर कुरा गर्दाखेरि ऊ बिचमा न्युट्रलमा छ अहिले, कतातिर झट्टारो हानिने हो थाहा छैन।
को चाहिँ न्युट्रलमा छ?
न्युट्रल जुन अब जसले अपराधी अपराधी ठहराइरहेछ नि ऊ न्युट्रलमा, उसलाई अहिलेसम्म अपराधी ठहराउनको लागि जनताले त हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो भन्छ, अनि जनताको कुरा गरेर हुन्छ त?
त्यो त आम जनताले बुझेका छन्, तर तपाईँको होइन यति बेला अदालतमा पनि
अहिले जनता यहाँ पार्टीको झोला बोक्दैको हैरान हुन्छ। अहिले शिक्षक र राम्रो लेख्ने जति नेपाल छोडेर विदेशतिर जाँचेर शरीर राम्रो छ कि छैन सबै, अनि अहिले बिरामी उठ्न नसक्ने हिँड्न नसक्ने मान्छे जति नेपालमा छन् है। अनि त्यस्तो कुरा गरेर हुँदैन, बुझ्ने मान्छे उतै छन्, उताबाट जे समाचार आउँछ यता अनि ठिक हुन्छ।
भनेपछि हामीले गुरु प्रकाश भुजेलसँग त्यस्तो ठुलो आश नगरौँ, अझै पनि उहाँलाई पनि उहाँको ध्यान दृष्टिले देखाउँदैन भन्ने नै हो।
म घरमा भनौँ न कस्यान लाग्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर यो भाग्यले यो ठाउँमा पुऱ्यायो। तर यो मेरो भाग्य लुट्नलाई धेरैजना प्रयास गर्छ तर सक्दैन। बसी बसी कहिले अमेरिका देख्न पाइन्छ? जान पऱ्यो नि त अमेरिका।
एकदम एकदम। अब तपाईँ छिट्टै अमेरिका पनि जाँदै हुनुहुन्छ क्या साँच्चै?
भिसा आइसक्यो, म त्यो मोबाइल देऊ त भाइ, मेरो भिसा देखाइदिउँ तपाईँहरूलाई।
भिसा आइसक्यो?
तपाईँहरूलाई त म भिसा देखाइदिइहाल्छु नि श्रीमान।
ल।
म सत्यता बोल्ने मान्छे, म कहिले पनि ढाँट्दिनँ। मेरो मात्र भिसा आयो, यहाँ मेरो 17-18 जना भाइ बहिनीहरूको भिसा आएन। अनि प्रकाश भुजेल एक्लै जानलाई चाहिँ अब प्रकाश भुजेल बाउलाको होइन, प्रकाश भुजेल त एक्लै कहिले जाँदैन।
ए
अनि त्यही भएर अब टिमसहित जाने भनेर बसेको हामी। अब म यहाँ तपाईँहरूलाई फोटो हालिदिइहाल्छु, भिसाको फोटो फेरि हालिदिइहाल्छु। तर प्रकाश भुजेल विदेश जाँदैमा ठुलो मान्छे हुने होइन। अरुण सर कता हुनुहुन्छ? यता भिसाको पेपर हाल्नु लाउनु त। यहाँ मेरो भिसा फेरि तपाईँहरूले त नपत्याउनु होला। प्रकाश भुजेल त ए जहिले पनि विदेश जान्छ जान्छ जान्छ, त्यसलाई भिसा चाहिँ कहिले आउँछ? भिसा त आइसक्यो, नगएको प्रकाश भुजेल होइन, युरोप कन्ट्री जस्ता देश, दुबई, अब मानौ कि दुबईमा पनि बोलाइरहेछन्, दुबई बोलाएको छन्। अब तपाईँको चाहिँ चेक पब्लिकदेखिबाट ल्याएर चाहिँ जापान यस्ता यस्ता ठुला देशहरूमा प्रकाश भुजेललाई आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् भनेको छ। तर म जान्नु सत्यता के छ भने यहाँ अब म भिसै देखाएपछि मात्र थाहा हुन्छ। फेरि भिसा नदेखायो भुजेलले के देखायो भन्ला होइन, यहाँ त पताउँदैन नि त, यहाँ त सत्यता।
हजुर, कति वर्षको भिसा लाग्यो तपाईँलाई अमेरिकामा?
अमेरिकामा कति वर्षको भिसा होइन, लगभग 2-3 महिनाको लाग्छ।
ए
अनि त्यहाँ चाहिँ थप्न मिल्छ अरे, त्यहाँ काम गर्दै जाने हो। हामीलाई कुनै संस्था सङ्घ संस्थाले लान लागेको हो होइन, अब आफैले जान्ला होइन। हामीलाई त अब प्लेन टिकट पनि फ्री, अब खाना फ्री, बस्न फ्री, अब सबै त्यहाँनिर चाहिँ होटेलमा देखिबाट सबै चिज फ्री गरिदिनु लाग्छ त्यहीँको सरकारले। यहाँको सरकारले तातो भूतले केही दिँदैन, जानै पऱ्यो नि त। अब यो होला, देखाइदिउँ फेरि यो नाम अलिक कटाएर हालिदिनु होला है।
देखाइदिउँ।
ल के भएको यो, ल हेर्नुहोस् मेरो भिसा, ल हेर्नुहोस् सर हेरे हुन्छ, यो मेरो भिसा हो है, ढाँट्न मिल्दैन।
ए ल,
ल फेरि त्यो नागरिकता सागरिकताको नम्बर सम्बर तपाईँहरूले लिएर मुद्दा हाल्न सजिलो हुँदछ। एकचोटि यसरी देखाउँछु अनि राखिदिन्छु है। ल नागरिकता नम्बर यहाँ नागरिकता चोर्ने सुद्धा आयो क्या मेरो चाहिँ
नहेर्दा चोर्न आए।
आयो।
अब भनेपछि गुरु अब हजुरको मात्र भिसा लाग्यो, अरूको लागेन भनेपछि अलि समय अब अरूको भिसा लागेपछि मात्रै जानुहुन्छ, यसरी बुझौँ।
हजुर अरूको भिसा लाग्दा भन्दा पनि यस्तो छ, अब हामी 14-18 जनाको भिसा लगाएको हो मैले खास गरी।
हो।
अब म एक्लैको भिसा आएर त म त अनि एक्लै गएर त हुँदैन नि, म घुम्न जानला होइन नि त विदेशमा, म त त्यहाँ त कर्म मेरो त्यो भक्तजन श्रद्धालु भक्तजनलाई उपचार गर्न जानला। अनि झाँक्री एउटालाई लर मेरो टाउको बेचेर त्यो सङ्घ संस्थाले खान लागेको हो कि जस्तो लाग्यो क्या मलाई त। मेरो कामदार चाहिँ यहीँ राख्ने, मेरो सहयोगी जति चाहिँ यहाँ, अनि प्रकाश भुजेल आएको छ भन्दै मलाई दर्शन गर्न ल्याउँदै भट्टाभट्टी त्यही संस्थाले लाख्न खोजेको छ। त्यस्ता पाङ्ग्रे संस्थाहरू मलाई चाहिएन। फेरि यस्ता भिसा त मेरो अमेरिकाको लागि मलाई परेन, नमस्कार, मलाई स्वर्गकै भिसा हाने पनि चाहिएन, म त यस्तो नेपाली मान्छे हो। फेरि मलाई अमेरिका त के, मलाई जुन देशको हान मलाई मतलबै छैन क्या, मलाई भिसाको विषयमा आइछ म जान्न है। अहिले आइछ भिसा आइछ, मजाले आइछ, आउनुहोस् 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 भन्छ, म जान्न। किन जानु म एक्लै जानलाई के म रमाउनु जान्ला हो र? म त त्यहाँनिर त म श्रद्धालु भक्तजनहरूलाई विश्व पार्न जान्ला, मेरो संस्थाको नाम अझै पनि ठुलो शिखरमा लानको लागि जान्ला। म एउटाको भिसा हालिदिएर आइज भन्दो रहेछ, गुरुबा आइबक्सोस्, 2-3 कार्यक्रम छ, 30 प्रोग्राम छ अरे होइन, के के कार्यक्रम छ, अनि त्यहाँपछि टक्क तपाईँलाई हामी दर्शन गर्न चाहिँ सबै श्रद्धालु भक्तजनलाई बोलाउँछौँ। अनि उनीहरूकै केटा दानपेटी समातिने उनीहरू नै होला, अनि त्यहाँपछि ढोकामा बस्ने उनीहरू, प्रकाश भुजेललाई उठ भन्दा उठ, बस भन्दा बस, गाडी चढाएर जानै पर्यो, हेलिकप्टर चढेर चढ्नै पर्यो, अनि लर ल्वातै मारिदियो भने त सकिएन। मेरो मान्छे नगइकन म विदेश त जाँदै जान्न, एक जान्न दुई जान्न ल।
अमेरिकामा त फेरि गुरु यस्तो डेन्जर छ अरे कि यो
ऊ हो गोली हानेर ड्यामका ड्याम मार्न थालेपछि अब त सुरक्षितै छैन, केलाई जानु अमेरिका?
पेस्तोल त तपाईँको तरकारी पसलमै पाइन्छ।
पिआरले अब बिगार्ने भयो साथीहरू, पिआरले भने बिगार्ने। अब पिआर भनेको चाहिँ नेपालमै छ, अब पिआर आफ्नै यारलाई यहाँ माया गर्ने बस्ने ट्याक्क साथीहरू होइन, यहीँ काम गर्ने, यहीँ अमेरिका छ, यहीँ अस्ट्रेलिया छ, ताइन तुइको अमेरिका गएर दुःख मात्र पाउने किन? गोली हान्न थाले, मान्छे काट्न थाले होइन। लाउरेसँग बुढी अब बिहे गरिदिनु लागेको छोरी मैले पनि अब लाउरेलाई अब नदिने म, चाउरेलाई ठिक हुन्छ, लाउरेलाई खोज्दाखेरि छोरी मार्ने रहेछ, चाउरे नै ठिक छन् बरु काम नपाएको त्यो घुमेर बस्ने होइन, कुरा पड्काउनेलाई पनि दिन भएन।
है ठिक छ।
यसो सानोतिनो बिजनेस व्यापार गर्ने नेपालतिर गर्नेलाई छोरी दिँदा राम्रो। अब लाउरे र पिआर खोज्न थाल्यो भने छोरीलाई मर्डर गरिदिन्न छ। नमस्कार।
हजुर गुरु, अब अन्तिम अन्तिममा छौँ। जस्तो केही समय अगाडि तपाईँले आफ्नो सामाजिक सञ्जालमा आफ्नो आमा प्रकाश भुजेलको आमा अहिले पनि मेला जानुहुन्छ, निवेकमा जानुहुन्छ भनेर एउटा भिडियो राख्नु भएको थियो गुरु।
ल मेरी आमा 70 वर्ष पुग्नुभयो, 70 वर्ष पुग्नुभयो मेरी आमा।
70 वर्ष
अहिले उ यहाँ भित्तामा राखेको छु भगवान्कै छेउमा मेरी आमालाई।
यहाँ।
मेरी आमा हेर्नुहोस्, यसो हेर्दाखेरि सीता दाहाल जस्तो देख्नुहुन्छ, हाम्रो प्रचण्डज्यूको चाहिँ परिवार जस्तो सीता दाहाल जस्तो देख्नु भन्नु छ भने मलाई भन्नु होला।
हो
मेरी आमा भनेको चाहिँ भगवान परमात्मा हुन् र मेरी आमा जुन दिनसम्म यो धरतीमा रहन्छन् त्यो दिनसम्म प्रकाश भुजेल झाँक्री पनि हो। अब मेरी आमा 70 वर्षमा मेला जान्छन्, अहिलेसम्म छोरोले यत्रो विश्व कलायो खायो, विश्वलाई विश्वमा चिन्ने, तर मेरी आमा त्यही पनि थोत्रो घरमा बस्छिन्। काठमाडौँमा घर छ भन्दो रहेछन् मान्छेहरूले 4-5 वटा, ए योसँग त ब्याङ्क ब्यालेन्स छ भन्छ, 5 करोड ऋण यही सरकारले लगाइदियो, 5 करोड ऋण। अब कागज सहितको म चाहिँ अब एक दिन मिडियामा आउँदैछु, मलाई ऋण परेको छ, अब परे नि परोस्, अब महँगो गाडी चढाएको छ भने त के ऋणमा चढ्न नपाउने? गरिबको छोराको सोख हो मेरो त, त्यो मेरो सोख हो। मलाई त सुनको जुत्ता लाउन मन लाग्थ्यो, दिँदैनन् कसैले, छ भने ल्याउनुहोस् तपाईँहरू बरु। सुनको जुत्ता लाउन मन थियो, सुनको हेलमेट लाउन मन थियो, सुनको पन्जा लाउन मन थियो। अब यसो कसैले एउटा कम्पनीले पत्ताएर प्रकाश भुजेललाई लौ गाडी चढ ऋणमा भनेर ऋणित भएर चढेको छु, 5 करोड टाउकोमा ऋण छ, टाउकोभरि ऋण हुँदा पनि मुसुक्क हाँसेको छु। यहाँ त ए झाँक्रीले खायो, झाँक्रीले सिद्धायो भनेको छ। डाक्टरको प्रमाणपत्र हुन्छ, पाइलटको प्रमाणपत्र हुन्छ, सबैको प्रमाणपत्र भयो, झाँक्रीको किन भन भनेर चिन्ता लागिरहेछ। अब हाम्रो हक अधिकारको लागि 77 जिल्लाका झाँक्री माताहरू आउने कि नआउने? प्रमाणपत्र चाहिएन, प्रमाणपत्र लिने कि नलिने? अगुवा जुन संस्था अगुवा भने त्यो नै बाटो अगुवा पर्यो। अहिले फटाहरूसँग मिलेर हिँडेको छ मोहन धर्मका गुरुहरू, होइन? धर्म गुरुहरू सबै ती फटाहरूसँग सङ्गत गरेर उनीहरूलाई फटाले धर्मगुरु बनाइदिएछ। तर हामी सङ्घर्ष लिएर हामीले यहाँसम्म सङ्घर्ष मेहनतले यो ठाउँमा आइपुग्या, हामी पछाडि हट्ने छैनौँ साथी हो।
हजुर, भनेपछि गुरु अस्ति तपाईँ एउटा उसमा पनि निकै रुनु पनि भयो आमासँगैको अन्तर्वार्तामा है।
आमासँग रुनु कारण छ, नेपाल छोडेर जानुपर्छ ती बुढी आमालाई। म विदेश गएर कसैले मलाई गायब गरिदियो भने, ममता काफ्ले जस्तै मलाई नि गायब गरिदियो भने ती बुढी आमालाई त्यो बाँचुन्जेलसम्म मेरो पिरले नै ती बुढी आमा सकिने भइन्। अनि मलाई के दुःख लाग्यो भने मेरी आमालाई छोडेर जान त मलाई मन छैन। अमेरिकाको भिसा चाहिँ मतलब छैन, ए भगवान कसम मलाई अमेरिकाको भिसा चाहिँ मलाई मतलब छैन। मलाई अमेरिकाको भिसा ठुलो होइन, मेरी आमा ठुलो हो, मेरो आमा ठुलो हो, मेरो तपभूमि, मेरो जपभूमि, मेरो नेपाल, मेरो नेपाल आमा ठुलो हो र मेरी आमा ठुलो हुन्। नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरे भने मलाई अमेरिका पनि यही, अस्ट्रेलिया नि यही, जापान पनि यही, सबै चिज यहीँ चाहिँ मलाई जान चाहिएको छैन। थोत्रो प्लेन चढेर कुन बेला पड्किन्छ भन्ने मलाई त्यो डर पनि अलिअलि लाग्छ। नेपालको त्यो विदेशमा त्यो लास बोक्ने प्लेन जति नेपालको भिआइपी मन्त्री बोक्ने रहेछन्। उहाँ BMW गाडीहरू अब दुबईतिर होइन, तपाईँको अमेरिकातिर अब त्यो लास बोक्ने जति यहाँ नेपालको प्रधानमन्त्री राष्ट्रपति बोक्ने रहेछन्। अनि नेपाल विकसित भयो विकसित भयो भने त जन्मिन पाएन एउटा छोराको टाउकोमा 10 लाख ऋण हुन्छ बच्चाको टाउकोमा। अनि आमा बाउको त अब त्यहाँनिर उ तिर्न सकिँदैन, आमा बाउको त त्यो के भन्छ गुण तिर्न सकिँदैन, अब सरकारको ऋण तिर्न परेको छ। कति दुःख छ अहिले। त्यही भएर व्यवस्थापन जबसम्म व्यवस्थापन ढाल्ने खारेज गर्ने भन्दा पनि जबसम्म सुध्रिँदैन तबसम्म नेपालको क्षेत्रमा चाहिँ मिडियालाई पनि सुख छैन, पुलिसलाई पनि सुख छैन, आर्मीलाई नि सुख छैन, झाँक्रीलाई नि सुख छैन, प्लेन ड्राइभर बसको खलासी दिगुनबाट कन्ट्र्याक्टर ड्राइभरलाई कसैलाई होटेलवालालाई चोर भन्छन्, यहाँ होटेलवालालाई चोर भन्छ, पाइलटलाई चोर भन्छन्, यहाँ डक्टरलाई चोर भन्छन्, सबैलाई चोर भन्छ। चोर भन्ने को भन्दै म खोज्दै हिँडिरहेको छु ल।
हजुर गुरु, हस्, अब अन्तिम अन्तिममा पनि छौँ हामी।
अनि पत्रकारलाई पनि चोर भन्दो रहेछन् फेरि।
अब
अनि सबैलाई चोर भन्ने चाहिँ को भनेर खोज्दै हिँड्छु, तर भन्ने चाहिँ आफ्नै मान्छे रहेछन् सबै।
हजुर, अब तपाईँलाई भेट्नको लागि देश विदेशबाट हेर्नु भएको छ, देशका कुना काप्चा गाउँ दूर दराजबाट हेर्नु भएको छ। अब प्रकाश भुजेललाई भेट्न नियमित रूपमा यहीँ साँखु आउनुपर्छ।
साँखु नै हो, साँखुपछि सिन्धुपाल्चोक मेरो गृह जिल्लामा हुनेछ।
हजुर,
यो केन्द्र मेन भनेको अब सिन्धुपाल्चोकमा मेरो आफ्नै जग्गामा ढाक्क बसिन्छ, केलाई भाडा तिर्नु पर्यो, आफ्नै जग्गामा मन्दिर बनाइन्छ ढक्क शिवजीको, अनि विराजमान बाल ठाकरे जसरी बसिन्छ। बाल ठाकरे नाम सुन्नुभयो होला नि, हो त्यसरी बसिन्छ। न त्यहाँ पत्रकार आइपुग्नु, न नेपालका चाहिँ वरिष्ठ व्यक्तित्व। तपाईँहरू आउनु 2 दिन लाग्छ, के आउनुहुन्छ?
हामी त पुग्छौँ गुरु, 2 दिन लाग्दैन, आइन्छ हामी गुरु।
आउनुहुन्छ? ल, सुख दुःखको कुरा होइन, यो सुखको कुरा हो। खुसी लाग्यो, बेला बेलामा आएर सम्झिनुहुन्छ तपाईँहरू जस्तो महान पत्रकारलाई जतिखेर पनि भगवान्ले तपाईँहरूले हिँडेको पाइला पाइलामा साथ दिनु, मेरो यही आशीर्वाद छ।
हस्, नमस्कार, छुट्टी।
Thank you so much. आमामामा, तपाईँले मार्ने यार।
ठ्याक्कै 38, ठ्याक्कै 38।
5 मिनट भनेर 1 घन्टा ड्याङ्ग्याङ्गै हान्नु।